आज चाहिँ गुरु व्यास जयन्ती, यसलाई गुरु पूर्णिमाको रूपमा नै लिने चलन छ। यो ज्ञान चाहिँ वंशगत परम्परा अनुसार चल्दै आउँछ। दुईटा परम्परा हुन्छ, एउटा बिन्दु परम्परा, एउटा चाहिँ ज्ञान वेद परम्परा। र यो बिन्दु परम्परा भने चाहिँ जस्तै छोरा नाति पनाति हुँदै गयो बिन्दु परम्परामा। यो चाहिँ वेद वैदिक परम्परामा चाहिँ एकजना गुरुले पढायो, त्यसले शिष्य पढाउँछ, त्यो शिष्यले अरू शिष्य पढाउँछ, त्यसरी चल्ने हो। अब यहाँ आज चाहिँ अलिकति के जोड्नुपर्छ भने ज्ञान चाहिँ अहिले नेपालमा अलिकति कमजोर बनेको छ। हामी चाहिँ पैसा लागि चाहिँ पढ्छौँ, मार्कसिट पनि पैसा लागि चाहिएको छ, जेहरू खालि पैसा लागि, पैसा भएपछि हामीलाई चाहिँ ज्ञान त्यति तयारी गर्नु पर्दैन भन्ने प्रसङ्ग छ। जस्तै उदाहरणको लागि हामीले एउटा सामाजिक भन्ने विषयवस्तु पढ्छौँ, 4 कक्षा पनि त्यही पढ्छौँ, 12 कक्षा जाँदा पनि पढ्छौँ। अब त्यहाँ विषयवस्तु भनेको हाम्रो समाजको कुरा मात्रै छ। समाजको कुरा कति त घर व्यवहारमा चाहिँ उसले चाहिँ बसेर पनि जान्ने कुरा हुन्थ्यो। अब हाम्रो संस्कृतमा चाहिँ के हुन्छ भने ग्रन्थकरण कण्ठस्थीकरण, एउटा जस्तै व्याकरण छ पाणिनीले बनाइदिएको, जम्मा 14वटा सूत्रको आधारमा एउटा ठुलो ग्रन्थ रचना गरे, जसले अब अहिले चाहिँ हामीले मात्रै नभएर नासाले पनि त्यो व्याकरणलाई चाहिँ आधार मानेर संस्कृत शिक्षालाई अगाडि बढाइरहेछ। अब यो संस्कृत शिक्षा परम्परा भनेको चाहिँ पहिला आजभन्दा 100-150 वर्ष पहिला संस्कृत मात्रै थियो, अरू भाषा खासै थिएन, विशेष गरेर नेपाल र भारत परिवेशमा चाहिँ, किनभने अन्तत संस्कृत भाषाको त्यति विकास भएको छैन, यहीँ मात्रै हो। यो चाहिँ विश्वको चाहिँ शिर मान्ने चलन पनि छ। ज्ञान त कहाँ बन्छ भने शिरमा गएर बस्या हुन्छ, त्यस कारण त्यो शिरमा मात्रै ज्ञान बस्ने भए हुनाले हामीले चाहिँ वेदव्यासले चाहिँ सत्ययुगमा चाहिँ के हुन्थ्यो भने एउटाले वेद पढ्दाखेरि चारै वेद पढ्थ्यो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारै वेद एउटै मान्छेले पढ्थ्यो। अरू त्यसका चाहिँ अङ्ग 5वटा 6वटा अङ्ग छन्, त्यो पनि सबै पढ्थ्यो। अब अहिले कलीमा त मान्छे उमेर कम हुन्छ, अब त्यहाँमाथि नै धेरै समय सक्दैन भनेर वेदव्यासले चाहिँ वेद चाहिँ पहिल्यै थियो, यो अनादि कालदेखिबाट चल्दै आएको वेद, त्यो वेदलाई आधार मानेर उहाँले चाहिँ कर्मको आधारमा 4 भागमा वेद विभाजन गर्नुभयो। र उहाँले त संसार सबै पढ्नु भएको, सबै ज्ञान कण्ठस्थ गरेर सबै नै ज्ञान थियो। त्यही ज्ञानलाई आधार बनाएर उपनिषद अनि पुराण रचना गर्नुभयो। जसले चाहिँ वेद पढ्न सक्दैन त्यसको लागि चाहिँ पुराण चाहिँ वेदको सारको रूपमा प्रचलनमा आउँदै आइरहेछ। र अहिले चाहिँ हुन त अहिले भर्खर भर्खर चाहिँ हामी संस्कृतमा अलिकति माथि अरूले विदेशीले चासो राखेको हुनाले हामीले अलिक धेरै पढाउन थालेका छौँ, नत्र भने पहिला चाहिँ नाम मात्रको संस्कृत थियो, सीमित 2-4वटा गुरुकुलमा एउटा वंश परम्परा भनेर भन्दा पनि हाम्रो चाहिँ कर्मकाण्ड परम्परा रक्षा गर्नको लागि चाहिँ सीमित गुरुकुलहरूले विद्यालय सञ्चालन गर्दै आएको थियो। त्यसमा पनि नेपाल सरकारले लगानी नगरेर त्यहाँको समाजले आफै मिलेर चाहिँ लगानी गरेर त्यसरी चलाइरहेको थियो। अब अहिले चाहिँ केही परिवर्तन आएको छ, तर जति आउनु पर्ने त्यति आएको छैन।
अब हाम्रो शास्त्रहरूमा गुरुलाई चाहिँ एउटा विशेष मार्गदर्शीको रूपमा चाहिँ लिएको छ। गुरुकै कृपाले गरेर चाहिँ व्यक्तिहरू सफल भएको त्यस्तो मान्यता पनि छ। अब संस्कृतमा अर्थ हेर्दाखेरि गु भनेको चाहिँ अन्धकार, रु भनेको चाहिँ त्यो अन्धकारलाई हटाउने व्यक्ति, जसले चाहिँ जीवनको अन्धकार हटाएर प्रकाशमय ज्वाला छर्छ त्यसलाई चाहिँ गुरु भनिन्छ भनेर चाहिँ विशेष चर्चा गरेको पाइन्छ। अब आज चाहिँ व्यास जयन्ती पनि हो। हाम्रो चाहिँ वेदव्यासज्यूले चाहिँ वेदव्यास गुरुले वेदको रचना गर्नुभएको। अहिले चाहिँ यसलाई आधुनिक भाषामा भन्नुपर्दा साइन्स जस्तै हो, एउटा ज्ञानको चाहिँ भण्डार हो। त्यो चाहिँ रचना हाम्रो वेदव्यास गुरुले गर्नुभएको। त्यही अवसरमा गुरु पूर्णिमा मनाइन्छ। यसमा अब गुरुको सम्मान गरिन्छ, गुरुलाई चाहिँ आदर सम्मान गरेर चाहिँ एउटा कार्यक्रमहरू समायोजन गरिन्छ, व्यासको पूजा गरिन्छ इत्यादि कुराहरू छन्।